दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग अर्को एकजना अतिथि हुनुहुन्छ। उहाँ एकदमै सक्रिय जीवन बाँचिरहनु भएको छ र थुप्रै महिलाहरूका लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ Sisters Boutique and Stitch Training सेन्टरका प्रमुख सञ्चालक हुनुहुन्छ। सँगसँगै उहाँ आफू ट्रेनरका रूपमा धेरै ठाउँमा धेरै महिलाहरूलाई ट्रेनिङ पनि दिँदै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ संगीता गौतम। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर,
एकदमै व्यस्त समयका बावजुद पनि आज हजुरले हामीलाई समय दिनुभयो। एकदमै धेरै धेरै स्वागत भन्दै संगीताजी, यहाँ कहाँ जन्मिनुभयो?
म यहीँ नेपालगञ्ज चारबैनी, यहीँ चारबैनी वार्ड नम्बर अहिले त 10 भएको छ।
ए, नेपालगञ्ज कति नम्बर वडामा? हजुर हजुर, यहीँ जन्मिनुभयो।
चारबैनी यहीँ नेपालगञ्ज जन्मेको,
शिक्षा दीक्षा यहीँबाट, यहीँको माटोबाट यहाँ चाहिँ परिचित हुनुहुन्छ एकदमै।
यहीँ सब।
अनि संगीताजी, हजुरले बाँकेमा व्यवसाय सुरु गर्नुभएको कति भयो नि?
यो Sisters Boutique and Stitch Training Center सुरु गरेर आफ्नै नाममा दर्ता गरेर चलाएको चाहिँ मेरो 7 कम्प्लिट भएर 8 लागेको छ।
ओ हजुर हजुर
तर यो सेक्टरमा लागेको चाहिँ मेरो 15 पुरा भएर 16 वर्ष लागेको छ।
हजुर। ए, 15 वर्षको लामो अनुभव उहाँले सँगालेपछि बल्ल चाहिँ दर्ता गरेर सुरु गर्नुभयो। अनि यहाँलाई चाहिँ चिटिक्क राम्री बनाउन होइन, मान्छेहरूलाई बुटिकका सामानहरू आफ्नो हातले पनि कडाइ गर्नुहुन्छ र थुप्रैलाई रोजगारी पनि दिनुभएको छ। संगीताजी, हजुरलाई यो क्षेत्रमा सानैदेखि रुचि थियो कि या त रुचि अर्कै थियो तर बाध्यतावश परिस्थितिले यता डोर्यायो?
रुचि थियो पनि भन्नु पर्यो। मेरो त सबभन्दा पहिलो घरै भयो कि घरमा मम्मीले गर्थे, अनि मम्मीको गरेको देखेको, सानैदेखि देखेको, अनि एकदम मम्मीको छोरीहरूमध्ये म अलिकति नक्कल पार्न, अलि नयाँ नयाँ लाउन अलिकति रुचाउने खालको, क्रिएटिभ माइन्डको।
हजुर। ए, मम्मीले गर्ने भएको भएर। हजुर। क्रिएटिभ माइन्डको भनौँ न होइन?
अब मम्मीले गर्दाखेरि एकदम अरूलाई चासो हुन्थेन, मलाई चाहिँ एकदमै चासो कि।
हजुर, ध्यान दिने।
अनि सानैदेखि त्यो, अनि सानोमा मम्मीले जे जे गर्नुहुन्छ त्यो त्यो गर्न एकदम इन्ट्रेस्ट के।
ओहो हजुर, रुचि।
पहिलेदेखि गर्दा गर्दा मैले सिक्ने फर्स्ट घरैबाट सिकेँ भनौँ न, मम्मीसँगै सिकेँ, गुरु भएँ।
हजुर हजुर। ओहो, मम्मी नै यहाँको गुरु हुनुहुन्छ। अनि मम्मीसँग मात्रै सिकेर सायद हामीले होइन बुटिक खोल्न त मिल्दैन, यहाँले स्किल पनि लिनु पर्यो र सर्टिफाई पनि हुनु पर्यो होइन?
सकिनँ।
यसका लागि पहिलो तालिम चाहिँ मम्मी भनौँ घरभन्दा बाहिर कहाँ लिनुभयो?
घरबाट मैले चाहिँ मम्मीसँग चाहिँ सामान्य सामान्य मात्रै अब कुर्ता सुरुवाल सिल्ने सामान्य नलेज थियो।
हजुर। ओहो हो हो,
अनि यतिले मलाई पुग्दैन भन्ने मैले आफैलाई फिल भयो होइन।
अनुभव गर्नु। हो हो हो।
अनि फिल भयो, अनि म काठमाडौँ गएँ।
ए हजुर।
अब पहिला पहिला एकदमै यो टेलरिङलाई एकदमै राम्रो, एकदमै हाई क्वालिटी अथवा राम्रो त्यति गर्दैन थियो कि, एकदम सामान्य लिन्थेँ होइन। अनि फेसन डिजाइनिङ पढ्छु भन्ने एकदम ठुलो सपना थियो मेरो।
सामान।
तर त्यतिखेरको खर्च पनि हामी एकदम सामान्य वर्गको फ्यामिली भएको हुनाले त्यो एफोर्ड गर्ने पनि थिएन र यति अहिले जस्तो मार्केट पनि थिएन क्या हाम्रो पालामा भन्नुपर्छ।
हजुर। हो। हजुर हजुर।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ जति सक्छु जति नलेज लिन्थेँ साथीहरूसँग सोधेर मैले काठमाडौँ गएर प्राइभेट क्लासहरू लिएँ कि।
हजुर।
सिधै कलेजमा जोइन हुन नसके पनि मैले चाहिँ के सोच्थेँ भने जहाँबाट भए पनि मलाई पढ्नु छ, शिक्षा लिनु छ, मलाई सिक्नु छ भनेर मैले काठमाडौँ गएर हाम्रो एकजना दुर्गा कोइराला म्याम हुनुहुन्छ, उहाँसँग मैले एकदमै राम्रोसँग सिक्ने अवसर पाएँ।
हजुर। हजुर।
उहाँले गर्दाखेरि नै यो ठाउँमा छु म। त्यसपछि म जहाँ पनि जान्थेँ, जस्तो बुटोल बसेँ म, मेरो बिहा भइसकेपछि हस्बेन्डको जबको कारणले गर्दाखेरि म बुटोल बस्नु परेको थियो। त्यहाँ पनि म एउटा बुटिकमा एउटा म्यामसँग परिचित भएँ।
हजुर।
यो एउटा इन्ट्रेस्ट भएपछि जहाँ पनि त्यो खोजिँदो रहेछ कि, त्यो खोजिँदो रहेछ, भेटिँदो रहेछ कि।
खोजिँदो रहेछ, त्यो लाइन चाहिँ भेटिँदो रहेछ होइन?
अनि फेरि बुटोलमा एकजना म्यामसँग एकदम राम्रो चिना परिचय भयो।
हजुर
उहाँले पनि मलाई धेरै चिज यो कलर कम्बिनेसनहरू अनि यो कसरी यो कम्प्लेन यस्तो के कम्पेरिङ मिलाउने भन्ने उहाँले त्यो ज्ञान दिनुभयो।
हजुर। ओ मिलाउने।
मतलब यो सानो सानो कुराहरू मैले प्रत्येक ठाउँबाट जहाँ पनि जान्छु केही न केही मैले लिएरै आउँछु कि, सिकेरै आउँछु भन्ने भएर एउटै यो कलेजमा मैले यति डिग्री पढेँ चाहिँ म भन्दिनँ फेसन डिजाइनिङको कोर्समा, तर मैले फेसन डिजाइनिङ कोर्स चाहिँ कम्प्लिटली सिकेको छु, सिकेको।
ओहो हजुर। हजुर। गर्नुभयो।
अनि प्लस सिटिभिटीबाट हाम्रो यो प्रत्येक वर्ष इक्जाम हुन्छ कि, अनि मैले प्राइभेट इक्जाम दिएर पास गरेर सर्टिफाई पाएको छु।
ओहो हजुर।
ए, आफू चाहिँ स्किलफुल हुनुहुन्छ। लेभल कति कति लेभल भन्ने हुन्छ?
हाम्रो लेभल 1, लेभल 2, लेभल 3 भन्ने हुन्छ।
ए, लेभल 3सम्म गरिसकेपछि आफू चाहिँ ट्रेनरका रूपमा अरूलाई पनि सिकाउन सक्ने त्यो खालको अनुमति पनि पाइन्छ होइन?
मैले लेभल 3 सम्म दिएको छु। सिकाउन पाइन्छ हो।
एकदमै हजुरले अघि भने जस्तै फेसन डिजाइनरलाई खासै होइन यो नक्कल पार्ने पनि भनिन्थ्यो होइन?
एकदम सामान्य लिन्थे।
घरबाट मम्मीले पनि यो सिलाइको काम गर्ने भएको कारणले यहाँलाई त त्यस्तो अप्ठ्यारो भएन कि कस्तो थियो? अलिकति ब्याकग्राउन्डमा जाउँ न।
अब गाह्रो भन्नाले मेरो पहिला चाहिँ आफूलाई आफै राम्रो राम्रो कपडा लगाउँ भन्ने थियो।
हजुर।
पछि चाहिँ जिन्दगी सँगसँगै बढ्दो उमेर सँगसँगै अब परिवारको अब आवश्यकता अनुसार हुँदा हुँदा लास्टमा मैले पेसै गर्न यो बाटो रुचि भयो भनौँ, अथवा यही नै मेरो लागि के भनेपछि अब पढ्दै थिएँ मैले, पढाइ पनि कम मेरो पढाइ पनि कम्प्लिट छ कि कन्टिन्यू थियो मेरो पढाइ है।
हजुर। रुचि गर्नुभयो। हो। हजुर। हजुर, ओहो, हजुर।
मैले पढाइलाई चाहिँ ब्याक गरेको होइन, मैले एसएलसी दिएँ, +2 पनि दिएँ, ब्याचलर पनि गरेँ, मास्टर पनि पास गरेँ।
हजुर हजुर।
तर मलाई मेरो दिमाग है, अरूले अरू अरू सोध्छन्, मैले चाहिँ के सोच्थेँ भने पढौँ, लोकसेवा कहिले पास हुने हो, कहिले जाइखाने हो, अब साह्रै दिन कमाउनु थालेँ, अब मतलब कि 2 घन्टा बस्यो भने एक जोड सुट तयार हुन्थ्यो नि त, मेरो दिमागमा त्यो थियो।
हजुर। ओ हो। हजुर, हो।
अनि बिजनेस भनेको बिजनेस हो, फेरि अर्काको दबाबमा आएर जब गर्नुभन्दा आफ्नै छ, मन लागे गर मन नलागे नगर भन्ने त्यो टाइपको मेरो सोच थियो होइन। त्यो कारणले गर्दाखेरि यो लोकसेवा पढेर पास गरेर कहिले नाम निस्किने हो, त्योभन्दा राम्रो बरु जे छ त्यसैमा हिँडौँ न म भन्ने कारणले गर्दाखेरिमा त्यतातिर जबतिर उ नै भएन।
हजुर। हजुर। हजुर, हो। क्लासिकल्ली यहाँले डिग्री पनि गर्नुभयो होइन? म घरमा माइती घरमा त यहाँलाई सजिलो भयो, जस्तै बिहे गरेर गइसकेपछि घरमा यहाँलाई केही अप्ठ्यारोहरू भयो कि सहजै उहाँहरू पनि बुझ्ने फ्यामिली हुनुहुन्थ्यो कि कस्तो रह्यो?
नै फ्यामिली त बुझ्ने हुनुहुन्छ, नबुझ्ने होइन, एकदमै बुझ्ने हुनुहुन्छ होइन।
हजुर।
त्यो भएर नै म यहाँसम्म छु। तर स्ट्रगल भन्ने कुरा कस्तो हुँदो रहेछ भने भनेर हुँदो रहेछ कि आफैले गर्नु पर्दो रहेछ कि।
हजुर।
अब जस्तो काम त मेरै घरमा फ्यामिलीहरू हुनुहुन्छ नि त, अरू दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्नु भएन होइन।
हजुर।
अब मेरै फ्यामिलीमा ल गरौँ न भन्ने दुई तिन धेरैजना साथीहरू थिए, कतिले छोडे, कतिले गरेनन्, कतिले इन्ट्रेस्ट नै देखाएनन्, कसैले ट्रस्ट नै गरेनन् होइन।
आहा, छोड्नुभयो।
मेहनत भन्ने कुरा र लगन भन्ने कुरा आफैमा भित्रबाट आउनु पर्दो रहेछ र गर्नु पर्दो रहेछ होइन।
हजुर।
त्यो क्रममा आयो, किन नआउनु, दुःख त आइहाल्छ होइन, आयो।
आउँथ्यो, आयो होला। अनि सङ्गीताजी, यहाँलाई के लाग्छ, सिप ठुलो हो कि होइन? यहाँले त डिग्री पनि गर्नुभएको छ, आफ्नो क्लासिकल्ली लेभलमा पनि माथि हुनुहुन्छ होइन? यहाँलाई डिग्रीसँगै सिप पनि अनिवार्य छ लाग्छ कि डिग्री नभए पनि हुन्छ, सिपमा चाहिँ हामी माथि पुगे हुन्छ भन्ने लाग्छ? के छ यो दुइटालाई यसो मूल्याङ्कन गरेर हेर्नु पर्दा?
यस्तो मेरो आफ्नो व्यक्तिगत सोच भन्नुपर्दा पढाइ चाहिन्छ, हेर्नु पढाइ चाहिन्छ, किनभने पढेपछि ज्ञान हो नि त त्यो त होइन।
हजुर। पढाइ पनि चाहिन्छ एकदम। कस्तो राम्रो कुरा हो।
सकेसम्म पढाइ नछोड्नु, पढ्नु नै भन्छु है म।
हजुर।
तर सिप सँगसँगै ज्ञान भएको त एकदमै राम्रो। कोही एकदमै पढ्नै नसक्ने अथवा पढ्दै नपढेको अथवा इन्ट्रेस्टै नभएको अथवा पढ्न नसक्ने अवस्थामा हुनुहुन्छ भने केही चाहिँ गर्नु, सिप त्यसमा इम्पोर्टेन्ट छ होइन। जब सबैले पाउँछ भन्ने छैन, यहाँ पढेका धेरै मान्छे बेरोजगार छन्, एटलिस्ट उहाँहरूले सिप सिकेको भए त बेरोजगार बस्नु पर्दैन थियो नि भन्ने मेरो सोच।
हजुर। हजुर। हो हो हो। धेरै राम्रो। यदि पढ्नै सकिँदैन भने चाहिँ सिप चाहिँ इम्पोर्टेन्ट छ होइन भन्न खोज्नु भएको एकदमै।
इम्पोर्टेन्ट छ।
सङ्गीताजी, यहाँले बाँकेमा बसेर, बाँके जस्तो एउटा व्यावसायिक क्षेत्रमा बसेर आफ्नो कर्म गरिरहनु भएको छ होइन? थुप्रै बुटिकहरू छ, फेसन डिजाइनरहरू पनि थुप्रै हुनुहुन्छ, त्यसमा पनि यहाँले कम्पिटिसन गर्दै गर्दै होइन आफूलाई यो स्थानसम्म ल्याइ पुर्याउँदा कस्तो छ बजारको माहौल अथवा कम्पिटिसन कतिको गाह्रो सजिलो के छ?
गाह्रो छ, एकदमै गाह्रो छ। मार्केटमा कम्पिटिसन धेरै हाई लेभलमा छ होइन।
आहा।
फेरि हाम्रो नेपालगञ्जमा बुटिकहरू पनि म्याक्सिमम् छ, मभन्दा सिनियर लेभलको म्याडमहरू दिजूहरू हुनुहुन्छ होइन।
हुनुहुन्छ। आहा।
प्लस हाम्रो कस्तो भनेपछि मधेसी समुदाय हाम्रोमा नेपालगञ्जमा एक्चुअलमा भन्दाखेरिमा उहाँहरूलाई भन्दा पनि त्यो म फेसन डिजाइनर पढेको उहाँ दिजूहरूसँग कम्पिटिसन होइन कि मधेसी समुदाय यहाँ मुस्लिम जुन समुदायहरू छ उहाँहरूको प्रत्येक घरमा मेसिन र प्रत्येक घरमा सिलाउने मान्छे छ।
हो।
यो होइन, उहाँहरूको आफ्नै पेसागत के, आफ्नै पेसागत बाबुआमाले छोराछोरीलाई सिकाउँदा सिकाउँदा तिनीहरूको जेनेटिक त्यो पेसा छ, कतिपय टेलरहरू छ होइन।
उहाँहरू बाहिर नजाने, बरु घरमै सिलाउने, हो, पेसागत रूपमा। हजुर। आहा।
त्यो हुँदा हुँदै पनि हामीले आफ्नो छुट्टै होइन त्यो तरिकाले होइन, पहिलाको तरिकाले होइन, अहिलेको नयाँ फेसनको तरिकाले जाउँ भनेर हामीले बिजनेस गरिरहेका छौँ होइन। उहाँहरूले पनि नगरेको गरेको चिज नराम्रो चाहिँ होइन, तर कम्पिटिसनको मार्केट चाहिँ एकदमै हाई छ।
हजुर।
हामीले क्वालिटी दिनु पर्यो, उहाँहरूलाई विश्वास दिनु पर्यो भन्ने हिसाबले मैले अहिलेसम्म चलाइरहेको छु।
क्वालिटी। आहा। चलिरहनु भएको छ। अनि सङ्गीताजी, बाहिर मार्केटमा के भनाइ हुन्छ भने अथवा सर्वसाधारणहरूले के भन्नुहुन्छ, बुटिक भने त एकदमै महँगो हुन्छ होइन, बुटिकमा त हामी कहाँ गर्न सक्नु होइन, कहाँ सिलाउनु, कपडा किन्नै सकिँदैन, फेसन भनिन्छ एकदमै महँगो हुन्छ भन्ने पनि छ। यहाँको भनाइ के छ यसमा चाहिँ हाम्रो दर्शकवृन्दका लागि प्रश्न पारिदिनुहोस् न।
त्यो उहाँहरूको सोचाइ एक प्रकारले त ठिक हो, तर त्यस्तो पनि महँगो हुँदैन है।
हजुर।
त्यो कुरा त हजुरले चुज गर्नु पर्यो नि त, कति महँगो लिने अथवा आफ्नो रेन्ज कति छ, म कुन लेभलसम्मको गर्छु भनेर त उहाँ हजुरको डिसिजन हो नि त, हामीले जबरजस्ती त गराउने कुरा होइन।
आहा। हजुर।
र यो कुरा एकदमै महँगो हुन्छ भन्ने, अब अनावश्यक रेट लिएर आफ्नो मार्केट बिगार्नु भनेको त आफैलाई घाटा लगाउनु हो होइन। अहिले कम्पिटिसनको मार्केट छ, हामीले ठिक्क लेबर पनि चार्ज दिनैपर्छ होइन। हामीले त कपडा हेरेर हुन्छ होइन, क्वालिटी हेरेर हुन्छ।
त्यसमा फेरि कपडा हेरेर हुन्छ होला नि त होइन, हातको कढाइहरू गरेको क्वालिटी हेरेर।
अब ह्यान्डवर्क हुने बित्तिकै हजुरको लेभल हाई भइहाल्छ।
हजुर, हाई हुन्छ।
अब इन्डियन कपडाहरू अथवा हामीले सामान्य नर्मल कपडाहरू सस्तो भइहाल्छ होइन। उहाँहरूले मैले भने नि तपाईँले जस्तो जति भनिदिनुहोस् न खुलेर, म यति रेन्जको गराउन सक्छु भन्नु भने त हामीले त्यो बराबरको बनाइदिन सक्छौँ।
त्यही अनुसारको गराउनुहुन्छ। सङ्गीताजी, यहाँले इन्डियाबाट ल्याएर कपडाहरू आफ्नो बुटिकमा युज गर्नुहुन्छ कि नेपालकै उत्पादनलाई बढी महत्त्व दिनुहुन्छ?
मेरो दुवै छ दिजु, दुवै छ।
हजुर।
किनभने इन्डियाबाट म्याक्सिमम् कपडा आउँछ, त्यो नलुकेको कुरा हो है। अब त्यो झुट बोल्नु पनि ठिक हुँदैन, किनभने हाम्रो नेपालमा घरेलु कपडाहरू उत्पादन जति हुन्छ त्यसको अझै सयौँ गुणा भनौँ न इन्डियन कपडै हुने हो।
हजुर।
तर मेरो बुटिकमा चाहिँ नि काठमाडौँबाट पनि आउँछ सामान, दिल्लीबाट पनि आउँछ सामान होइन।
हजुर। हजुर।
मैले चाहिँ म्याक्सिमम् स्थानीय बजारलाई एकदमै फोकस गरेको हुनाले जति पनि मेरो यहीँको प्रडक्टहरू उत्पादनलाई बढी महत्त्व दिन्छु।
उत्पादनहरूलाई महत्त्व दिनुहुन्छ। धेरै राम्रो सङ्गीताजी, यसरी नै नेपाली उत्पादन अझ विशेष गरेर नेपालगञ्जमै उत्पादन भइरहेका कपडाहरूलाई युज गर्दा धेरै राम्रो।
धन्यवाद।
अनि सङ्गीताजी, हजुरले आफ्नो ट्रेनिङ सेन्टरमा कतिजनालाई रोजगारी दिनुभएको छ?
मेरो ट्रेनिङ सेन्टरमा त सिजनको बेलामा त 10-15 जनाभन्दा बढी नै हुन्छ होइन।
ओहो, हजुर।
अब उनीहरूलाई निक्लेर जाऊ भन्न पनि सकिँदैन होइन। त्यही भएर आवश्यकता अनुसार चाहिँ कहिलेकाहीँ आफ्नै उनीहरूले आफ्नै आवश्यकता अनुसार बिदा लिने गर्ने घट्दो बढ्दो क्रम चाहिँ हुन्छ।
हो।
कन्टिन्यू 15-20 जनाको चाहिँ मेरो जनालाई रोजगार।
15-20 जनालाई रोजगारी दिइरहनु भएको छ सङ्गीताजीले। अनि हजुरकोमा मेसिन चलाउने होइन, कैँची चलाउने हुन्छ कि मेसिनले नै सबै कपडाहरू काट्छ कि विशेष हातको कडाइ गर्ने हुन्छ कि कस्तो कस्तो कामहरू हुन्छ सङ्गीताजी?
मेरोमा चाहिँ गार्मेन्ट भन्छ, मेसिनले काट्ने, त्यो काम पनि भइरहेको छ।
हजुर।
अनि हातले काटेर हामीले बुटिकको जस्तो लेहेङ्गा ब्राइडल सेटहरू त्यो पनि रेडी गरिरहेका छौँ।
हजुर।
र यो हातले गर्ने कढाई भन्ने कुरामा अहिले यो सगुनको डाला, छाताहरू, जरीमालाहरू त्यो हातैले बनाउने हो, आफै बनाउने हो, कस्टली पनि हुन्छ, त्यो चिज पनि भइरहेको छ।
हजुर। त्यो अलिकति कस्टली पनि हुन्छ होला होइन? हजुर। मार्केटको पनि राम्रै माग छ होला यसको, यो सामानहरूको।
हजुर हजुर, हाम्रो यो सिजनेबल हुन्छ, त्यो सगुनको बिहाको चाहिँ सिजनेबल हुने भएको भएर अहिले यो बिहाको सिजनमा चाहिँ एकदमै हाई हुन्छ।
हजुर।
अनि फेरि अरू टाइममा चाहिँ हामीले रेडी गरेर स्टकहरू रेडी गरेर राख्छौँ।
आहा, हजुर। हजुर। अनि सङ्गीताजी, कोरोना कालमा धेरै उद्यमी व्यवसायीहरू चाहिँ विस्थापित भएको अवस्था छ होइन, धेरैले आफ्नो व्यवसाय बन्द गर्नुभयो। बुटिक क्षेत्रमा अथवा फेसन डिजाइनरको क्षेत्रमा यहाँहरूलाई कतिको असर गर्यो?
असर त पहिलाभन्दा त धेरै नै परेको छ।
हजुर।
कोरोना कालको टाइममा सीमित व्यापार थियो, अहिले एकदमै खस्केको अवस्था छ।
हजुर।
अहिलेको अवस्था चाहिँ कोरोना कालभन्दा पनि अहिले यो 2-3 वर्ष अगाडिदेखि हाम्रो व्यापार एकदमै धेरै नै खस्केको छ कि
त्यसको प्रभाव अहिलेसम्म परेको होला सायद होइन सङ्गीताजी?
अहिलेसम्म परिरहेको छ। हजुर, अहिलेसम्म प्रभाव परिरहेको छ।
हजुर। सङ्गीताजी, यहाँ आफ्नो बुटिकमा मात्रै नभएर धेरै ठाउँमा काम पनि गर्नुहुन्छ होइन? नगरपालिकाले, यहाँको नेपालगञ्ज उपमहानगरपालिकाले विभिन्न तालिमहरू महिलाहरूका लागि विशेष गरेर दिने तालिमहरूमा पनि यहाँ चाहिँ ट्रेनरका रूपमा धेरै ठाउँमा सहभागी पनि हुनुभएको छ। कस्ता किसिमका तालिमहरू दिइरहनु भएको छ?
मैले सिलाइ कटाइको बेसिक एडभान्स भन्ने हुन्छ, सिलाइ कटाइको बेसिक एडभान्स तालिमहरू दिने गरेको छु।
हजुर। हजुर।
भनेपछि हाते कढाइको बुटिक सम्बन्धी, हाते कढाइ भनेर बुटिक बुझ्छौँ, त्यो पनि दिँदै गरेको छु।
हजुर।
भनेपछि अहिले एकदमै मार्केटमा अहिले चाहिँ एकदमै बढी डिमान्ड भएको चाहिँ सगुन सामग्री भनेर विवाहको लागि त्यो सगुनको डाला, छाता, जरीमालाहरू बनाउने त्यो ट्रेनिङ पनि कन्टिन्यू दिइ नै रहेको छु।
हजुर। हजुर। नगरपालिकाले यत्रो स्थानीय सरकारले होइन यत्रो लगानी गर्छ, तर जुन कुरा हजुरले सिकाउनुहुन्छ नि त्यसले, त्यो सिपले अथवा महिलाहरूले बनाएको सामानहरूले मार्केट पाएको छ?
मार्केट त पाएको छ, तर जुन तरिकाले हुनुपर्ने त्यो अनुसार हामीले व्यवस्थित गर्न सकेका छैनौँ अथवा हामीलाई सरकारले व्यवस्थित गराइदिने वातावरण नभएको कारणले अझै पनि त्यो जुन हुनुपर्ने लेभलको त्यो चाहिँ भइसकेको छैन।
हजुर। त्यो बजेट खर्च गर्नलाई चाहिँ होइन तालिमहरू बनाउने, सर्टिफिकेट दिने, अनि चाहिँ पछि फलो कसले गर्ने भन्ने भएको चाहिँ सायद अवस्था हो।
दिने अनि भन्ने भाव हुन्छ। अब जति पनि अब मैले 4जनालाई 5जनालाई रोजगार दिइरहेको छु, मेरै स्टुडेन्टहरूलाई मैले बोलाउँछु, किनभने नयाँ मान्छे तयार गर्न त मलाई फेरि टाइम लाग्छ।
हो।
त्यो कारणले गर्दाखेरि मेरो स्टुडेन्टहरू नै मेरो कामदार छन् होइन, उनीहरूले गरिरहेको छ।
हजुर।
तर जसले राम्रो गर्छ, जस्तो फर्स्ट सेकेन्ड थर्ड भन्छ नि, त्यस्तै हामीले राम्रोलाई त गरिरहेछौँ, तर गरिरहेकाहरूलाई पनि त उठाउन जरुरी छ।
हजुर।
र मैले सबैलाई राख्न म एक्लैले पोसिबल पनि छैन। त्यो कारणले गर्दाखेरि अलिकति कुनै माध्यम अथवा कुनै
जब सिप सिकाइसकेपछि उहाँहरूलाई चाहिँ लाइफ टाइमसम्म चाहिँ मार्केट अथवा कामको ग्यारेन्टी के दिनुपर्ने।
एउटा मार्केट दिएको भए अथवा लिएको भए एकदमै राम्रो पनि हुन्थ्यो र प्रभावकारी देखिन्थ्यो पनि। किनभने अहिले सर्टिफिकेट भएका यति धेरै छ नि यहाँ, तर ऊ त्यही अनुसार काम गर्ने भने हामीले बाहिरबाट सामान ल्याउनै पर्दैन कि।
हजुर। हजुर। अनि सङ्गीताजी, हजुर धेरै ठाउँमा व्यस्त हुनुहुन्छ होइन, कहाँ कहाँ हुनुहुन्छ आफै भनिदिनुहोस् न।
त्यति धेरै व्यस्त त होइन, तर पनि मैले चाहिँ बुटिक त मेरो आफ्नो व्यक्तिगत भइहाल्यो होइन।
हजुर हजुर।
त्यो सङ्घ संस्थामा तालिम हुँदाखेरिमा गर्ने हो, 3 महिनाको, 6 महिनाको, 1.5 महिनाको हुन्छ त्यो। अब कहिले नगरपालिकाले बोलाउनुहुन्छ, कहिले वडाहरूले बोलाउनुहुन्छ, कहिले सङ्घ संस्थाले बोलाउनुहुन्छ, त्यहीमै मैले जब गर्ने हो होइन।
भइ नै हाल्यो। हजुर।
मेरो एउटा मेन भनेको सरकारी स्कुल, यो नेपालगञ्ज श्री नेपालगञ्ज कन्या मावि भनेर छ सल्यानी बङ्गलामा, त्यहाँ चाहिँ मैले टिचरकै रूपमा काम गरिरहेको छु।
हजुर। हजुर।
त्यहाँ चाहिँ नि मलाई लगभग 2 वर्ष भयो।
हजुर।
हाम्रो धवल शमशेरको पालामा मलाई प्रशिक्षकको रूपमा, सिलाइ कटाइ प्रशिक्षकको रूपमा कन्या माविमा एउटा नगरपालिकाले नै टिचरको रूपमा राख्नु भएको थियो है।
राणाजी। हजुर।
हाम्रो एकदमै इक्जामै भएर अनि मजाले हामी नियुक्ति भएको हो होइन।
ए हजुर। हजुर।
त्यहाँ चाहिँ मेरो सरकारी जब भनौँ, त्यहाँ स्कुलमा व्यस्त हुन्छु म, गरिरहेको छु।
गरिरहनु भएको छ। अनि यता महासङ्घतिर पनि हुनुहुन्छ होइन, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, नेपालगञ्जको महिला उद्यमी समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर। उद्योग छन्।
आफू व्यवसायसँगै विभिन्न सङ्घ संस्थामा पनि काम गर्दै हुनुहुन्छ। सङ्गीताजी, यहाँलाई आफ्नो बुटिकमा काम गर्दा आनन्द आउँछ कि ती बालबालिकाहरूलाई जुन सिप सिकाउने ज्ञान दिँदा आनन्द आउँछ? यहाँलाई चाहिँ दुईटा कुरा तुलना गर्दा कुनमा मजा लाग्ने हुन्छ नि, आहा वा भन्ने हुन्छ नि, कुनमा लाग्छ?
मैले त सुरुदेखि नै पहिला ट्रेनिङै गर्दै हिँडेको हो नि त। मम्मीको पसलमा काम गर्थेँ, त्यो बेलादेखि नै मैले सिकाउन थालेको हो कि।
हजुर हजुर।
म एउटा प्रशिक्षक भनेरै पहिचान गरेको मान्छे हुनाले मलाई त्यो स्कुलमा मैले जब गरेको पनि यही कारणले हो।
हजुर हजुर।
किनकि सिप सिकेर कोही मान्छेको भविष्य बन्छ भने, कोही बालिकाले आफ्नो जीविकोपार्जन गर्न सक्छ भने, अथवा कोही लेडिजले, मान्छेले सिप सिक्छ।
हजुर।
अहिले हाम्रो नेपालमा भनौँ या नेपालगञ्जमा भनौँ, उनीहरूलाई के छ भनेपछि पहिला पढ्छ है, सिप सिक्ने भनेको एकदम बाध्य भएर केही नभएपछि यो सिप सिकेर मैले केही गर्छु भनेर सिक्ने मेन्टालिटी छ कि।
हजुर
त्यो कारणले गर्दाखेरि मैले केही चिज सिकाएर उसको भविष्य बन्छ भने त्योभन्दा राम्रो कुरा त के होला र।
हजुर। हजुरबाट सिक्नुभएका होइन विद्यार्थीहरूले चाहिँ बुटिकको पसलहरू खोलेर अथवा व्यवसाय गर्नुभएको छ कि छैन?
छ, नेपालगञ्जमै धेरै छ।
बाहिर विदेश कति जानु भएको छ?
नेपाल विदेश एकदमै अहिलेको त सबै विदेशको लागि
हजुरसँग बुटिक सिकेर होइन, फेसन डिजाइनर सिकेर विदेश जानेहरू पनि हुनुहुन्छ त्यस्ता खालका स्टुडेन्टहरू।
छ छ।
अनि सङ्गीताजी, हजुरहरूले चाहिँ विवाह पार्टीका लागि होइन कपडाहरू फेसन डिजाइन टक्क गरेर तयार गर्नुहुन्छ होइन, त्यसको सेटलाई हुन्छ नि कति कतिसम्म रेटका सेटहरू हुन्छन्? जस्तै अब सिजन आउँदैछ, मङ्सिर महिना आउँछ होइन, अब त्यतिखेर चाहिँ हाम्रो दर्शकवृन्दका लागि चाहिँ हजुरले यसो भनिदिनु न, यति यतिसम्मका हामीसँग सेटहरू हुन्छन् भनेर।
ठ्याक्कै रेट त अब कपडाको फेब्रिकको क्वालिटी हेरेर हुन्छ।
हजुर
एकदमै हामीले ब्राइडल लेहेङ्गा भनौँ न, ब्राइडल लेहेङ्गा जुन रिसेप्सनमा एकदमै युज भइरहेको छ, हामी 10,000देखि 50,000, 1 लाखसम्मको, 1.5 लाखसम्मको बनाउन सक्छौँ होइन।
हजुर। वा हजुर हजुर।
अब त्यो त रेन्ज डाइरेक्ट ठ्याक्कै त भन्न अब गाह्रै हुन्छ, किनभने कपडाको क्वालिटी हेरेर हुन्छ।
कस्तो युज गर्ने भयो। हजुर हजुर।
जे होस् हामी
हजुर, जो दर्शकवृन्दहरू हजुर कहाँ गएर कस्तो क्वालिटी चाहियो, कति रेटको चाहियो, मजाले गर्न सक्नुहुन्छ।
त्यो अनुसार एकदम एकदम सस्तो खोज्ने भन्नाले एकदमै हामीले कामै नलाग्ने कपडा त दिँदैनौँ होइन। राम्रो एक टाइम युज गर्ने भन्ने खालको हुनुहुन्छ नि त।
हजुर, हो हो।
हामीले चाहिँ हजुरलाई राम्रोभन्दा राम्रो र हजुरहरूको एक्सपेक्टेसन अनुसारको दिन सक्छौँ।
सन्तुष्टि दिन्छौँ होइन। अनि फेसन सोहरू होइन, क्याटवाकहरू नेपालगञ्जमा धेरै बुटिकहरू हुनुहुन्छ, हजुरहरू मिलेर त्यस्ता खालका प्रोग्रामहरू गर्नु भएको छ कि छैन?
छ, योभन्दा अगाडि एउटा फेसन सो हामीले आफै राखेको थियौँ, यो साइनो क्रिएसन र एमआरटी यो ताराको थियो कोलपुरमा, त्यो बहिनीहरू मिलेर मैले सिस्टर बुटिकबाट राम्रो भएको थियो, राम्रो भएको थियो।
हजुर। ए हजुर हजुर, ए ए ए कस्तो प्रभावकारी भयो होइन? अब फेरि पनि त्यस्ता खालका सोहरू गर्ने यहाँहरूको योजना छ?
अहिले त अब तुरुन्तै त लगत्तै त छैन, तर भविष्यमा गर्ने चाहिँ फेरि विचार छ। अनि मेरो फेरि फेसन सोमा गइरहेको हुन्छ कपडाहरू जति पनि, यो मिस नेपाल, अनि अस्ति पनि भियतनाममा एकजना बहिनी गएको थियो, ऊ international teen miss teen queen भएर आएको छ।
हजुर। ओ हजुर। यहाँले भियतनामका कुरा गर्दै गर्दा मलाई अनलाइन व्यवसायको पनि अलिकति याद आयो होइन?
हजुर।
अहिले तपाईँहरूले चाहिँ आफ्नो व्यवसाय दर्ता गरेर व्यवसाय गरिरहनु भएको छ, तर अनलाइन व्यवसाय छ नि, यसमा हजुरको धारणा के छ?
अनलाइन व्यवसायको नराम्रो होइन, राम्रो हो होइन। उहाँले पनि बुस्ट गरेर के के गरेर गर्नुहुन्छ मलाई थाहा छैन। मैले चाहिँ अनलाइन अब मेरो बाहिर त जान्छ सामान, नजाने होइन, तर त्यसरी अनलाइन तरिकाले त मैले अहिलेसम्म पठाएको छैन होइन।
आहा। हजुर हजुर।
तर मेरो अर्डर आउँछ, पठाइरहेको छु।
हजुर।
तर मैले घर बसेर जसले अनलाइन गरिराख्नु भएको छ, प्लिज माइन्ड नगर्नु होला होइन, उहाँहरूलाई त्यस्तो भन्नको त खोजेको होइन, तर म्याक्सिमम् फ्रड आयो, यस्तो भयो, यो चिज मागेको थिएँ यो चिज पाएँ भनेर मेरै साथीहरू मेरै रिलेटिभहरूले आएर म कहाँ फेरि पनि बनाइराख्नु भएको कपडाहरू म कहाँ धेरै आइरहेको छ होइन।
आहा। ओ।
अनलाइन बिजनेस गर्नु नराम्रो होइन, गर्नुहोस् भन्छु होइन, तर मान्छेलाई ठगेर खाने अनि मान्छेलाई छलेर गर्ने काम चाहिँ त्यो प्लिज नगरिदिनु।
अह।
र यो कुरा अर्को मैले चाहिँ के भन्छु भने सरकारलाई भनौँ या हाम्रो स्थानीय निकायलाई, हामीले प्रत्येक ठाउँमा कर तिरिरहेका छौँ कि होइन, हामीले प्रत्येक ठाउँमा दर्ता गराइरहेको छौँ।
हजुर। हजुर।
हामी त एउटा व्यवसाय घर भाडामा लिएको छौँ, घर रेन्ट तिर्नुपर्छ, कर तिर्नुपर्छ, सबै चिज हामीले गरिरहेको छौँ। तर कतिपय व्यापारीहरू अनलाइन बिजनेसहरू यस्तो हुनुहुन्छ कि उहाँहरूले केही पनि नगरेर पनि चलाइराख्नु भएको छ। अनि स्थानीय निकायको ध्यान आकर्षण कहाँनिर होस् भनेपछि कसरी चलाइराख्नु भएको छ, एक्चुअलमा फ्रड हो कि रियल हो कि होइन, एउटा कुनै क्राइटेरिया अथवा एउटा कुनै यस्तो क्याटेगोरी के राखिदिएको भए एकदमै राम्रो हुन्थ्यो, व्यापारीहरूलाई पनि मर्का पर्दैन थियो होला।
ओहो। हजुर।
किनभने हामी त सबै चिज पुरै दर्ता गरेर सबै क्राइटेरिया पुऱ्याएर हामी त गरिरहेको मान्छे हो नि त।
एकदमै। हो।
अब आएर घरमा बसी बसिकन मजाले कमाइरहेको त्यो पनि त हामीलाई पनि अलिकति असर त पर्छ होइन, अनि खल्छ होइन।
खल्छ।
त्यो कारणले गर्दाखेरि गर्नुहोस् नगर्नुहोस् म भन्दिनँ, तर के के गर्नुपर्ने हो त्यो रुलहरू फलो गरेर मात्रै गर्नुहोस् भन्न चाहन्छु।
एकदमै सङ्गीताजीले एउटा गजबको गहिरो कुरा उठाउनु भएको छ। यसमा हाम्रो हजुरको कुरा सुनेर होइन स्थानीय निकायले पक्कै पनि ध्यान आकर्षण हुनेछ भन्ने हामीले आशा लिएका छौँ। सङ्गीताजी, अब हामी अन्ततिर पनि आइसकेका छौँ। हजुर जस्तै बुटिकमै काम गर्न चाहने, व्यवसाय गर्न चाहने महिला दिदीबहिनीहरू जो किशोरीहरू हुनुहुन्छ, अझ विशेष गरेर फेसन सोको सेक्टरमा काम गर्न चाहनेहरूलाई हजुरको के भनाइ छ, थोरै राखिदिनु होला।
म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त विशेष धन्यवाद जिटिभीलाई यो भन्ने मौका दिनुभयो, अनि त्यसपछि दिजु हजुरलाई एकदमै धेरै धेरै धन्यवाद यो मौका बोल्ने मौका दिनुभएको छ मलाई। आउनुहोस् हाम्रो sisters boutique and stitch training सेन्टरमा आउनुहोस् होइन। यस्तै विभिन्न उहरू छ, ट्रेनिङ सेन्टरहरू पनि छ होइन। अब गर्न चाहने मान्छेलाई धेरै छ कि यहाँ अवसर पनि धेरै छ, मार्केट पनि धेरै छ, गर्नुपर्छ होइन। अहिले जागिरभन्दा पनि आफै स्वरोजगार हौँ भन्ने त हाम्रो मूल नारै भइसकेको छ होइन।
हजुर।
विदेशिनुभन्दा आफ्नै देशमा केही गरौँ भन्ने सोचको मान्छे हो म होइन।
हो।
विदेशमा पनि त्यति नै दुःख गर्ने हो, त्यही नै दुःख गर्ने हो, त्यही चिज घर बसी बसी गऱ्यो भने त आफ्नो घर परिवारसँग बसेर त्यही नै हो नि कमाउने होइन।
हजुर।
त्यस कारणले गर्दाखेरिमा एकदमै
व्यवसाय गर्न चाहने महिलाहरूलाई चाहिँ स्थानीय सरकारले पनि केही सेवा सुविधा दिएको छ सङ्गीताजी, के छ हजुरले भनिदिनुहोस् न।
दियोस् के भने यहाँ कस्तो छ भने केही पनि छैन भनेर विदेश जानेको एकदम लहरै चलेको छ कि होइन।
हजुर।
अब यहाँ बाबुआमाले पढायो पढायो पढायो, लास्टमा फेरि विदेशै गएर त्यत्रो गर्ने हो।
ओहो।
जुन विदेश जाने खर्च जुन लागेको हुन्छ, मेरो आफ्नो विचार है, जुन पैसा यत्तिकै त कोही पनि जाँदैन, कम्तीमा पनि अब खाडी मुलुक गयो भने 2.5-3 लाख खर्च हुने भनेपछि अलि राम्रो देश जाने भने त 15-20 लाख 25 लाख कति छ है मलाई त्यो थाहा छैन।
हो, हजुर हजुर। हजुर। ओहो।
त्यति पैसाले नजानुहोस् भन्न चाहिँ खोजे होइन है, तर त्यति पैसा लगाएर यहीँ देशमा केही गर्ने हो भने त मजाले छ नि होइन।
हजुर।
तर स्थानीय सरकारको ध्यान आकर्षण चाहिँ भएको चाहिँ मैले देख्दिनँ कि मार्केट दिनु पर्यो होइन, केही गर्ने मान्छेलाई गर्ने अवसर दिन पर्यो।
अब हामीले कसरी सक्छौँ त, के गर्न सक्छौँ त, त्यो त हामीले नै समस्याको समाधान गर्ने हो, तर गर्ने मान्छेलाई गर्न दिन पर्यो के।
हजुर। सेवा सुविधा सहुलियत जस्तै महिला उद्यमी कर्जाहरू के छ त्यो पनि भनिदिनुहोस् न।
जस्तै अब हो त्यस्तै महिला उद्यमी कर्जा दिनु पर्यो होइन। त्यसपछि हाम्रो भन्छ ऊ
लिइरहनु भएको छ हजुरहरूले?
नै मैले लिएको छैन। यो कस्तो छ भने केही राख्ने भन्ने कुरा थियो कि, अब जस्तो धितो राख्ने कुरा थियो, अब मसँग केही पनि छैन, मैले लोन नपाउने त होइन, अब मसँग केही पनि छैन किन के को हो।
हजुर, धितो। हजुर। हो हो, स्किलका आधारमा पनि हो हो।
अब जस्तो मेरो पसल छ नि त, आएर हेर्नुहोस् न, काम गरिरहेको मान्छे कि फ्रड मान्छे त थाहा हुन्छ नि त, काम गर्ने मान्छे त जहाँ पनि गरिरहेको हुन्छ नि त।
हजुर।
अनि त्यो कारणले गर्दाखेरिमा अलिकति जस्तो सहुलियतहरू ब्याजहरू गरिदिनुहोस् होइन, अलिक मार्केटलाई सबल गराइदिनुहोस्।
हजुर।
अब भन्सारको छ धेरै लफडाहरू होइन, त्यसलाई अलिकति मिलाइदिनुहोस्, हामीलाई केही सहुलियतहरू दिनुहोस् अथवा भन्सार छुट गरिदिनुहोस् भनौँ, अथवा कति पर्सेन्ट जस्तो हुन्छ नि, सबै त गर्न भन्न मैले पनि मिल्दैन, तर पनि केही महिला उद्यमीको लागि यति भनेर छुट्याइदिनु अथवा यो तरिकाले जानुहोस् है भनेर केही न केही उपाय निकालिदिँदैन एकदमै राम्रो हुन्थ्यो भन्ने।
हजुर। सङ्गीताजी, यस्तो बनी बनाऊ बुटिकको कपडाहरू भन्सार मानौ बाहिर इन्डियाबाट पनि आउने गरेको छ, त्यसले कस्तो असर गर्छ हजुरहरूलाई? आउँछ होइन?
रेडिमेड आउँछ अहिले त, रेडिमेड त्यही त अहिले आयो नि कुरा, यो रेडिमेड र अनलाइनले नै बिगारेको छ कि मार्केट चाहिँ होइन।
हजुर। हो हो। हजुर।
त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ केही न केही अब एउटा क्याटेगोरी छुट्याइदिनु पऱ्यो कि सरकारले, त्यो भएपछि हामीलाई सजिलो हुन्छ।
हजुर। एकदमै धेरै खुसी लाग्यो। यहाँको अझै उज्जवल भविष्य, अझै प्रगतिको हामी कामना गर्छौँ। दर्शकवृन्द, सिस्टर्स बुटिकमा विभिन्न किसिमका तालिमहरू पनि दिइन्छ। उहाँ आफै पनि ट्रेनर हुनुहुन्छ। यदि हजुरलाई बुटिक सम्बन्धीका विभिन्न कुराहरू सिक्न जान्न मन छ भने सङ्गीताजीसँग जान सक्नुहुन्छ। लामो समय काम गरिसक्नु भएको भएर अनुभवी पनि हुनुहुन्छ। सङ्गीताजी, हजुरलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद दिन्छु हजुरलाई, बोलाइदिनु भयो, मलाई यो मौका दिनुभयो जिटिभीलाई र हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। फेरि यो मौका होस् भन्ने गफ गर्न पाएर।
अपग्रेड हुँदै जानुहोस्, फेरि पनि बसेर यसरी नै कुरा गर्ने अवसर मिलोस्।
हस्।
धन्यवाद। दर्शकवृन्द, भनिन्छ केही नगर्नुभन्दा केही गर्नुहोस्, केही गर्नुहोस्, किनकि यदि सफल हुनुभयो भने अनुभव हासिल गर्न सक्नुहुनेछ र असफल हुनुभयो भने पनि फेरि नयाँ सुरुवात अनुभवबाट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।